नमस्कार, म संजय कुमार काफ्ले, चन्द्रपुर नगरपालिकाको नगर प्रमुख। जुन अस्ति 26 गते राति भनौँ न हाम्रो चाहिँ जिल्ला रौतहट जिल्लाबाट चाहिँ काठमाडौँको लागि यात्रु बोकेर गएको बस गणपति ट्राभल्समा सवार व्यक्तिहरू र त्यसै गरी वीरगन्ज हुँदै काठमाडौँतर्फ जान थालेको गाडी एन्जल्स ट्राभल्स चाहिँ यो मुङलिङ सडक खण्डमा चाहिँ जुन एकदमै दुःखद चाहिँ अब पहिरो खसेर चाहिँ दुईटै गाडीहरू चाहिँ त्रिशुलीमा खस्न पुग्यो र आजको दिनसम्म पनि गाडी भेटाउन सकेको छैन। आज बिहान मात्रै न्युजले भन्दै थियो तिनजनालाई चाहिँ भेटाइयो लासहरू र उनीहरूको दुईजनाको चाहिँ शनाखत भयो, एकजनाको अझ हुन सकेको छैन भनिराखेको अवस्था छ। र राज्यले पनि यसमा अलिकति प्राथमिकता नदिएको र काहीँ कतैबाट पनि जो पीडामा हुनुहुन्छ उहाँहरूलाई एउटा संवेदनासम्म पनि नदिने यो चाहिँ अवस्था भनेको चाहिँ एकदम दुःखदायी अवस्था हो। राज्यले नागरिकको सुरक्षा गर्ने दायित्व राज्यको हो र त्यस्ता ती सडक खण्डहरूमा मापदण्ड मिचेर बनाइएका बाटाघाटाहरू चाहिँ बिना मापदण्ड, बिना डिजाइन, बिना डिपिआरमा चाहिँ संरचनाहरू जुन बनाउनलाई चाहिँ छोडिदिइराखेको हुन्छ, जसको कारणले गर्दा त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ मानवीय चाहिँ क्षति चाहिँ भोग्नु परेको छ, भोग्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि म राज्यलाई के भन्न चाहन्छु भने यस्ता यी विभिन्न चाहिँ आयोजनाहरू बनाउने क्रममा चाहिँ ती आयोजनाले कस्तो किसिमको चाहिँ असर पर्छ भनेर चाहिँ त्यो एउटा वातावरणीय अध्ययन पनि गरेर चाहिँ कामहरू सुचारू भयो भने भोलिका दिनमा यस्ता किसिमका घटनाहरू चाहिँ घट्दैन। यसमा राज्यले चाहिँ जिम्मेवारपूर्ण तरिकाले भूमिका खेल्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्दै जतिजना चाहिँ दिवंगत हुनुभयो उहाँहरूको सम्पूर्ण परिवारजनप्रति श्री प्रशस्ति नाशसँग चाहिँ उहाँहरू धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर चाहिँ म भन्न चाहन्छु।